नमस्कार सबैलाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको फिफ्थ सेमको सोइल मेकानिक्सको हामी आज पूर्वाञ्चल युनिभर्सिटीको 2018मा सोधेको 1को बीमा सोधेको र क्वेसन नम्बर 2016को चाहिँ हाम्रो एकदमै यो र यो क्वेसन भनेको हाम्रो सेम छ, त्यही भएर मैले 2016को मात्रै सल्भ गरिदिएको छु। यो 16 चाहिँ तपाईँहरूलाई होमवर्क भयो। यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। अब हाम्रो क्वेसन छ, अब soil is to be excavated from the borrow pit. एउटा हाम्रो ब्यारोपिट छ अरे, ब्यारोपिटबाट हामीले सोइल एक्साभेटेड गऱ्यौँ, which has density भनेको 16.66 किलोन्युटन छ, किलोन्युटन पर मिटर क्युब छ। डेन्सिटी अफ सोइल भनेको यति छ। एन्ड वाटर कन्टेन्ट भनेको त्यसमा चाहिँ हाम्रो जुन एक्साभेटेड गरेको सोइल छ त्यसमा चाहिँ हाम्रो वाटर कन्टेन्ट चाहिँ 15% छ। The specific gravity of soil particle भनेको 2.65 छ। The soil compacted so that water content भनेको अब पहिले चाहिँ हामीले एक्साभेसन मात्रै गऱ्यौँ, एक्साभेसन गरिसकेपछि हामीले त्यसमा चाहिँ हाम्रो डेन्सिटी, वाटर कन्टेन्ट र स्पेसिफिक ग्राभिटी छ। र अब हाम्रो soil compacted so that water content भनेको 17% छ एन्ड ड्राई डेन्सिटी भनेको कम्प्याक्टेड गरिसकेपछि त हाम्रो त्यो सोइलबाट हाम्रो एयर पनि रिमुभ हुन्छ र वाटर पनि रिमुभ हुन्छ। त्यसकारण हाम्रो ड्राई डेन्सिटी भनेको 16 kilonewton per meter cube भयो। फर के को लागि भन्दा कतिको लागि भन्दाखेरि 100 क्युबिक मिटर, यो 100 हो कि 1000 हो, यो 1000 हो है, 1000 क्युबिक मिटर अफ सोइल है, 1000 क्युबिक मिटर अफ सोइलको लागि यति चाहिँ डेन्सिटी छ। इन the field estimate, अब हामीले फिल्ड एस्टिमेट गर्नलाई quantity of is to be excavated from borrow pit in cube meter, जुन चाहिँ हाम्रो ब्यारोपिटबाट एक्साभेसन गरेको क्वान्टिटी कति हो आइमा पत्ता लगाउनु भनेको छ। र सेकेन्डमा भनेको the amount of water to be added है, हामीले चाहिँ वाटर कति एड गर्नुपर्छ त्यो पनि पत्ता लगाउने भनेको छ। Also determine the void ratio E, void ratio E भनेको of soil in a borrow pit and fill. जस्तो हामीले एउटा ब्यारोपिट खन्यौँ, ब्यारोपिटको भोइड रेसियो ई कति हुन्छ र फिल गर्दाको हाम्रो भोइड रेसियो ई कति हुन्छ त्यो चाहिँ पत्ता लगाउनु भनेको छ। यो ब्यारोपिट हुँदा ब्यारोपिटबाट खन्दाको चाहिँ हाम्रो यो E1 हो र हाम्रो फिल गर्दाको हाम्रो E2 हो भोइड रेसियो। हामीले E1 र E2 निकाल्छौँ। अब हाम्रो यो क्वेसन बुझ्नुभयो होला। यसमा हाम्रो के छ भन्दाखेरि मैले चाहिँ सोल्युसन here given चाहिँ कहिले नबिर्सिनु होला, एक्जाममा चाहिँ यो लेख्नै पर्छ। अब बिफोर कम्प्याक्सन भनेको अब है कम्प्याक्सन गर्नुभन्दा पहिले र अब ब्यारोपिटबाट जुन बेला हामीले एक्साभेसन गरेर निकालेको सोइल थियो जुन चाहिँ माटो, अब त्यसको हाम्रो डेन्सिटी अफ सोइल भनेको गामा टी, जुन चाहिँ हाम्रो बल्क युनिट वेट पनि भन्छौँ, गामा टी भनेको 16.66 किलोन्युटन मिटर क्युब छ भने अब हाम्रो वाटर कन्टेन्ट भनेको 15% हो, 15%लाई मैले 0.15 लेखेँ। Specific gravity of soil G भनेको 2.65 र हामीलाई यसमा चाहिँ हामीलाई के भनेको छ आईमा quantity is to be excavated from borrow pit in a cube meter भनेको हाम्रो V1 चाहिँ निकाल्नु भनेको छ। V1 चाहिँ निकाल्छौँ। V1 भनेको हाम्रो ब्यारोपिटमा हामीले चाहिँ कति माटो खनेका थियौँ यदि कम्प्याक्सन गर्दाको हाम्रो 1000 घनमिटर हुन्छ भने भनेको छ। अब हाम्रो आफ्टर कम्प्याक्सन पनि, अब बिफोर कम्प्याक्सन चाहिँ यो भयो, आफ्टर कम्प्याक्सन भनेको ड्राई डेन्सिटी है, कम्प्याक्सन भइसकेको सोइलको त हाम्रो यसमा एयर पनि हुँदैन र वाटर पनि हुँदैन हो, त्यसकारण हामीले चाहिँ यसलाई ड्राई डेन्सिटी गामा डीले डिनोट गऱ्यौँ 16 kilonewton per meter cube. अब वाटर कन्टेन्ट भनेको 0.17, अब 17% छ, 17% डिभाइड बाई 100 गर्दा 0.17। भोल्युम अफ सोइल भनेको 1000 मिटर क्युब छ है, जुन चाहिँ हामीले कम्प्याक्सन गरिसके पछाडि हाम्रो भोल्युम अफ सोइल भनेको यति छ।
अब हामीलाई थाहा छ गामा डी भनेको gamma T divide by 1 plus W थाहा छ। अब हाम्रो गामा डी भनेको हाम्रो अब हामीले चाहिँ यो बिफोर कम्प्याक्सनको गर्दैछौँ, हामी बिफोर कम्प्याक्सनको निकाल्छौँ पहिले है। अब हामीलाई के थाहा छ भन्दाखेरि गामा डी भनेको gamma T bulk unit weight upon 1 plus W छ। हामीलाई गामा टी पनि दिएको छ, डब्लु पनि दिएको छ। गामा टी भनेको 16.66 छ। यो भनेको हाम्रो बिफोर कम्प्याक्सनको निकाल्दैछौँ अहिले 16.66 divide by 1 plus 0.15, water content भनेको 0.15 छ र गामा डी भनेको 14.48 kilonewton per meter cube चाहिँ हाम्रो गामा डी ड्राई डेन्सिटीको युनिट वाइज चाहिँ हाम्रो ड्राई डेन्सिटी आयो। र अब हामीलाई के थाहा छ भन्दाखेरि अब हामीलाई एउटा इक्वेसन छ, यो हामीले gamma D is equals to specific gravity into gamma water divide by हाम्रो के छ 1 प्लस ई, यो पनि हामीले प्रुफ गरेका थियौँ। यो भनेको गामा डी भनेको गामा डी is equals to जी भनेको हामीलाई दिएको छ, गामा वाटर पनि हामीलाई दिएको छ, प्लस E1 भनेको हाम्रो जुन चाहिँ मैले भनेको थिएँ अगाडि ब्यारोपिट फिल ब्यारोपिटमा चाहिँ हाम्रो जुन चाहिँ भोइड रेसियो कति छ भन्नेको E1 हो। E2 भनेको हामीले फिल गरिसकेपछि है खन्ने टाइममा जुन चाहिँ ब्यारोपिटबाट माटो खन्ने क्रममा E1 छ भोइड रेसियो र फिल गर्ने टाइममा E2 छ। अब हाम्रो यो भनेको गामा डी भनेको भर्खरै निकालेका छौँ 14.48 is equals to G भनेको 2.65 छ into gamma W unit weight of water भनेको 1000 हुन्छ, 1000 kilo newton per meter cube हुन्छ। अब यसलाई चाहिँ हामी अब 10 हुन्छ, 10 किलो न्युटन हुन्छ, divide by 1 plus E1 हुन्छ। र हाम्रो यो क्रस मल्टिप्लाई गरेर यो सल्भ गर्दाखेरि E1 भनेको 0.8301 भनेको बिफोर कम्प्याक्सन जुन चाहिँ हामीले ब्यारोपिटबाट निकाल्दाको। अब गामा डी भनेको G gamma W divide by 1 plus E2 हो। E2 भनेको हाम्रो आफ्टर कम्प्याक्सन हो। गामा डी भनेको 16 छ, 16 भनेको हाम्रो यहाँ छ 16 छ हैन। अब divide is equals to 2.65 into 10 plus 1 plus E2 भनेको हामीले यसरी गर्दा 0.656 आयो। अब हामीलाई थाहा छ भोल्युम अफ सोइल भनेको, अब यो भोल्युम अफ सोइल भनेको V2 divide by 1 plus E2 गर्छौँ र हामी भिएस भनेको V1 divide by 1 plus E गर्छौँ। अब कस्तो भन्दा हाम्रो एउटा ब्यारोपिट खनेका थियौँ, यो हाम्रो ल मानौ कलमले लेखेन, यो हाम्रो भनेको ग्राउन्ड लेभल छ, यसबाट हामीले ब्यारोपिट खनेका थियौँ। अब हामीले खनेको माटो जुन छ जति छ यो खनेको माटो छ, खनेको यो भनेको ब्यारोपिट भनेको हामीले V1 मान्छौँ यसलाई चाहिँ। अब हामीले यो माटोलाई यता लगेर अर्को ठाउँ लगेर पुर्दाखेरि हाम्रो क्वान्टिटी यति नै हुन्छ होला, यो V2 मान्छौँ। त्यही भएर हामीले भोल्युम अफ सोइल भनेको V2 divide by 1 plus E र भोल्युम अफ सोइल भनेको V1 divide by 1 plus E गर्छौँ। भोल्युम अफ सोइल भनेको हाम्रो जति ब्यारोपिटबाट खनेको थियो त्यति नै लगेर हामी फिल गर्छौँ। त्यही भएर भिएस बराबर V2 by 1 plus E, VS is equals to V1 divide by 1 plus E। अब मैले त्यही गरेको, भोल्युम अफ सोइल भनेको भिएस भनेको V2 by 1 plus E2, V2 भनेको हामीलाई दिएको छ 1000 दिएको छ, यहाँ हामीलाई 1000 दिएको छ, 1000 दिएको छ। अनि हाम्रो भी भोल्युम अफ सोइल चाहिँ हाम्रो कति रहेछ भन्दाखेरि कम्प्याक्सन गरिसके पछाडिको भनेको 603.86 meter cube रहेछ। अब हाम्रो V1 is equals to V1 by 1 plus E भनेको हामीले खनेको र हामीले पुरेको माटो त्यति नै हुन्छ। भिएस भनेको हामीलाई अहिले भर्खरै निकालेको 603.86, 603.86। V1 भनेको निकाल्नु पर्ने छ, यो क्यालकुलेसन गर्दाखेरि अब E1 हो है, यो चाहिँ हाम्रो E2 र E1। E1 भनेको अहिले माथि निकालेको छौँ 0.8301, V1 चाहिँ हाम्रो 11.03। अब भोल्युम चाहिँ हाम्रो पहिले 1000 थियो र हाम्रो कति बढेछ, 103.49 बढेछ। अब हामीले क्वेसनमा के के निकाल्यौँ भन्दाखेरि अब एक्साभेटेडको क्वान्टिटी पनि निकाल्यौँ, भोइड रेसियो E1 र E2 पनि निकाल्यौँ र the amount of water to be added है, अब कति चाहिँ वाटर एड गर्नुपर्छ भनेको छ। अब चेन्ज इन वाटर कन्टेन्ट भनेको वाटर कन्टेन्टको चेन्ज कति भएको छ, 17 माइनस 15% है। हाम्रो 17% पछाडिको छ भने अगाडि भनेको 15 छ भनेको 2% चाहिँ चेन्ज भएछ भनेको 0.02 हो। वेट अफ कम्प्याक्टेड सोइल भनेको वेट अफ जस्तो हाम्रो density is equals to unit weight gamma is equals to mass upon volume हुन्छ। अब मास अफ सोइल भनेको डब्लु बाई भोल्युम हुन्छ। डब्लु भनेको वेट अफ सोइल हो, weight of soil into gamma D dry density into volume, यो इन्टु यो गर्दाखेरि गामा डी इन्टु भी आयो। गामा डी भनेको 16 छ इन्टु 1000 भनेको 16,000 किलो न्युटन। यो चाहिँ हाम्रो हेर्नु त gamma D into volume of soil गरेको, gamma D into volume of soil गरेको, भोल्युम अफ सोइल भनेको हाम्रो 1000 छ। यसरी चाहिँ हाम्रो यति आयो। सबभन्दा हाम्रो वाटर कन्टेन्ट भनेको वाटर कन्टेन्ट डब्लु भनेको वेट अफ वाटर हुन्छ अपन वेट अफ सोलिड हुन्छ। हाम्रो वेट अफ सोलिड भनेको अहिले भर्खर निकाल्यौँ 16,000 निकाल्यौँ र हाम्रो वाटर कन्टेन्ट डब्लु भनेको 0.002 छ। गर्दाखेरि हाम्रो वाटर कन्टेन्ट भनेको 320 किलो न्युटन, जुन चाहिँ 320 किलो न्युटन चाहिँ हाम्रो आयो। इन्टु 1000 गर्दाखेरि हाम्रो लिटरमा आउँछ 32,000 समथिङ त्यतै लिटर आउँछ। Thank you for watching video and subscribe my YouTube channel.